जनताको आदेश पालना गर, पालना गर, पालना गर। जनताको आदेश पालना गर, पालना गर, पालना गर।
हर्क साम्पाङ राईको नेतृत्वमा गएको स्थानीय जनता र धरान उपमहानगरपालिकाका मेयर तिलक राई बीच उपमहानगरपालिका भित्रै हानाहान भएको छ, पेलमपेल भएको छ। तर भौतिक होइन, बौद्धिक प्रकारको पाटपिट होइन, बातचित प्रकारको दुवैतर्फबाट आएका तर्कहरू सुनिरहँ जस्तो लाग्छ, यथार्थ लाग्छ। मेयर साहब, धरानको सबै बाटो यति बेला खाल्डै खाल्डा छ। अझ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने बाटो त हेरिसक्नु छैन, एम्बुलेन्स पनि जुनसुकै बेला दुर्घटना हुन सक्छ, त्यत्तिका धेरै खाल्डो छ। यदि नगरपालिकाले बनाउन सक्दैन भने भन्नुहोस्, हामी जनताहरू 20-50 रुपियाँ उठाएर बाटो आफै बनाउँछौँ भनेर प्रश्न गरेका छन्।
साथै हामीले चाहिँ नि यो बाटोभरिको खाल्डै खाल्डा टाल्नु भनेर पनि उहाँलाई हामीले पत्र बुझाएका छौँ, आएको छौँ डेलिगेसनमा पनि उहाँलाई हामीले भेट्न सकिएन। त्यो खाल्डा कहिलेसम्म टालिन्छ? यदि टाल्न सक्दैन भने नगरपालिकाले हामीले लेखेर दिनुपर्छ, हामी टाल्न सक्दैनौँ भनेर। हामी आजैदेखि 150 कति हुन्छ उठाएर खाल्डा टाल्छौँ कि कसो? लड्दैनौँ त हिँड्दैनौँ अब।
मेयर तिलक राई पनि के कम, कसैको कृपामा या त कसैले टीका लगाएर नभई जनताको मतबाट जनप्रतिनिधि पो बनेको हुन् त। उनले पनि दायाँ बायाँ कुरो नघुमाई स्पष्ट सिधा रूपमा भनिदिए, व्यक्तिगत रूपमा पैसा उठाएर म पनि खाल्टो त पुर्न सक्छु, तर सरकारी काम हो, विधि प्रक्रिया हुन्छ। अझ बर्सात लागेको छ, त्यही पनि आर्थिक वर्ष सुरु भएको पनि भर्खर त हो नि।
त्यो बाटो टालटुल गर्नको लागि म आफै पनि मेरै पैसाले पनि सक्छु होला, तर सरकारको पैसाले प्रक्रिया मिलाउनु पर्यो, टेन्डर आउन गर्नु पर्यो, प्रक्रिया हुन्छ नि। व्यक्तिको खर्च गरे जस्तो हुँदैन सरकारको पैसा, प्रक्रिया मिलाउनु पर्छ, समय मिल्नु पर्यो, आर्थिक वर्ष मिल्नु पर्यो। अहिले भर्खर आर्थिक वर्ष चाहिँ परिवर्तन भएको छ होइन, बजेटहरू भर्खर भएको छ, त्यो कुरा बुझ्न पर्यो। अहिले फेरि यो चाहिँ बर्सातको समय छ, त्यो कुरा यहाँले बुझ्न पर्यो। त्यस कारणले गर्दा खाल्टाखुल्टी हामीले पहिला पनि बनाएकै हो, बनाउने कर्तव्य हो, बनाउँछौँ, टाल्छौँ, पुर्छौँ होइन। तर त्यो घरको व्यक्तिगत चाहिँ कति दिनमा भन्ने हुँदैन।
मेयर साहब, खानेपानीको शुल्क अति नै महँगो भयो, अब 40 रुपियाँबाट घटाएर 25 रुपियाँमा झार्नु पर्यो भन्दा मेयर साहबले अझ कडा किसिमको जवाब दिएका छन्। यो पनि हेरौँ।
यो महसुल जुन छ, महसुल चाहिँ तपाईँहरूले 25 रुपियाँ युनिट लाउनुपर्छ भन्ने हाम्रो माग हो।
हामी सक्दैनौँ।
हाम्रो 25।
किन सक्दैन? सक्छ। हामी तिर्दैनौँ त्यसो भने। हामी मिटर रिडिङ गर्नलाई हामी आउनु दिँदैनौँ।
तपाईँहरूले व्यापार गर्न आएको हो यहाँ?
होइन, त्यो कुरा छ।
व्यापार गर्न आएको हो?
हामीले यता सुन्नुहोस् है।
सरकारी रेटमा सहमति गर्नुभएको छ।
हामीले चाहिँ के
सहमति गर्नुभएको छ जनतासँग। जनतासँग सहमति गर्नुभएको छ।
किन भन्नु त?
अब किन होइन?
खानेपानी सबै टाट पल्टिरहेछ।
1 लाखसम्मको बिल आएको छ, कसैले बिल कसरी नाला काट्दो रहेछ?
आउनु हुँदैन।
हामी पनि हेर्छौँ।
हामीलाई चाहिएको दीर्घकालीन स्रोत।
हामी पनि हेर्छौँ।
लेखेर देऊ, हामी
हामी सक्दैनौँ भनेर।
धारा दिइरहेको छ, पानी दिएको छैन।
त्यही खोज्दैछु म।
मैले पानी खान पाएको छैन।
खाइदिनु, मेरो घरमा धारामा एडिबीको पानी नै आउँदैन अहिलेसम्म।
सक्दैन भनेदेखि लेखेर दिन उपभोक्तालाई जिम्मा देऊ। होइन भनेदेखि धारा दिइसकेपछि पानी दिनु पर्यो। 2-3 हजार भइसक्यो, हामी खुवाउँछौँ। 24 घन्टा हामी खुवाउँछौँ। 3 साल बितिसक्यो, तिनवटा भदौ गइसक्यो।
फेरि जनताले प्रश्न गर्छन्, मेयर साहब, सङ्घीय सरकारले बजेट मार्फत 20,000 लिटरसम्म निशुल्क पानी भनेको छ, हामीलाई निशुल्क पानी चाहिन्छ।
हाललाई खानेपानीको महसुल अविलम्ब घटाई सरकारी दरमा लागू गर्न गराउन माग गर्दछौँ। हो कि होइन? नेपाल सरकारको बजेट भाषण अनुसार 20 युनिटसम्म, 20,000 युनिट, 20,000 लिटरसम्म निशुल्क वितरण गर्नुपर्ने मान्यताको अवज्ञा गर्दै धरान खानेपानी व्यवस्थापन बोर्डले निजी दर कायम गरी नगरवासीहरूलाई आर्थिक शोषण गरिरहेको यथार्थप्रति हाम्रो विरोध रहेको जानकारी गराउँदै 30 युनिट भन्दा बढी प्रयोग गर्ने उपभोक्तालाई प्रति युनिट 45 लिने गरेकोमा रु 25 लिने निर्णय गरियोस् भनी माग गर्दछौँ। हो कि होइन?
यो प्रकारको प्रश्न आइसके पश्चात मेयर साहब छाती खोलेर भन्नुहुन्छ, सङ्घीय सरकारले बजेट मार्फत उपभोक्ता समितिलाई भनेको हो कि खानेपानी संस्थानलाई भनेको हो कि खानेपानी बोर्डलाई भनेको स्पष्ट भएको छैन। हामीले ऋण लिएर खानेपानी परियोजना सुरु गरेका छौँ, हामी निशुल्क दिन सक्दैनौँ।
20 युनिट खानेपानीको कुरा जो छ त्यो कुरा के हो भन्दाखेरि सरकारले निर्णय गर्यो, तर कुन हो?
संस्थानको हो कि उपभोक्ता समितिको हो कि खानेपानी बोर्डको हो, सरकारले निर्णय गरेको छैन। सुन, 20 युनिट त्यो कुन चाहिँ को भन्ने कुरा सरकारले निर्णय गरेको छैन। सरकारले निर्णय नगरेपछि सुन्नु न, अहिले चाहिँ नि हाम्रो चाहिँ तपाईँले कुरा बुझ्नु जरुरी छ है खानेपानीको।
मेयर तिलक राई भन्नुहुन्छ, धरान उपमहानगरपालिका भित्र भएका कुनै पनि काम कारबाहीको विषयमा जनतालाई जति बेला पनि प्रश्न गर्न पाउने अधिकार छ, तर विरोधको लागि विरोध गर्नका लागि नभई विधि प्रक्रिया अनुरूप आउनु पर्यो, प्रश्न गर्नु पर्यो, हामी जवाफ दिन तयार छौँ।
म के आग्रह गर्छु भने उद्देश्य सबैको सही हुनु पर्यो। उद्देश्य नै तपाईँको विरोध मात्रै गर्ने, असहयोग मात्रै गर्ने हो भने त्यो निकासमा निस्किँदैन। हरेक मान्छे जो सबैलाई अधिकार छ, नगरपालिकाको भूमिका भएको काम कारबाही ढिलासुस्तीमा औँला अडाउने, औँला ठडाउने र आएर भन्ने अधिकार सबैलाई छ, तर उद्देश्य सही हुनु पर्यो। यहाँ काम बिग्रिँदैछ है, यहाँ भ्रष्टाचार हुँदैछ है, यहाँ ढिलासुस्ती हुँदैछ है, यो काम उपमहानगरपालिकाले गर्न सक्थ्यो गरेन है भन्ने अधिकार सबै तपाईँहरूलाई छ, तर उद्देश्य काममा निहित हुनु पर्यो। तर सबै चाहिँ जिम्मा मेरो हो भन्ने तरिकाले सबैको खालि विरोध मात्रै गऱ्यौँ भने हामी टुङ्गोमा पुग्दैनौँ। नागरिकले आवाज उठाउने हो, तर आफ्नै ठेक्का जस्तो हामीले गऱ्यौँ भने मान्छेको मानसिकता चाहिँ विरोध मात्रै गर्छ भन्ने नेगेटिभ जान्छ।
हामी फेरि पनि भन्छौँ कि जनताले गरेको प्रश्न र मेयर साहबले दिएको जवाब तार्किक किसिमको छ हो जस्तो लाग्छ, तर प्राविधिक रूपमा छुट्याउने खुट्याउने काम भनेको सम्बन्धित निकायको नै हो। जनताले आफ्नो आवाज राख्न पाउनुपर्छ र जनप्रतिनिधिले पनि जनताको आवाजलाई उपेक्षा गर्न मिल्दैन। धरानमा खास भन्ने हो भने प्रतिपक्ष नै छैन भन्दा पनि हुन्छ, किनभने कङ्ग्रेस र एमाले यति बेला धरानको स्थानीय सत्तामा रहेको छ। माओवादी पनि गठबन्धनको कारणले होला कुनै पनि विषयमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छैन। अन्य पार्टीहरू त साइनबोर्डमा मात्र सीमित छन् भन्दा पनि फरक नपर्ला। यसर्थ चेतनशील जनताहरू, शिक्षित जनताहरू प्रश्न गर्नको निम्ति सदैव अग्रसर हुनु पर्छ भन्ने सिद्धान्त अनुरूप यति बेला स्थानीय जनताहरू जागरुक बनिरहेका छन्। तर जागरुक भन्दा पनि विधि प्रक्रिया र पद्धतिलाई भने मिच्न मिल्दैन। न्यायपूर्ण र विधिको शासनको लागि आवाज उठाइरहँदा आवाज उठाउनेहरूले पनि विधि र प्रक्रियालाई सदैव फलो गर्नु भने आवश्यक रहन्छ। बाँकी घटनाक्रम अब हामी तपाईँलाई क्रमशः देखाउँदैछौँ।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
सोध्नु पर्यो उहाँलाई, उहाँले अब हामीलाई उत्तर दिनुहुन्छ।
तपाईँहरूको के हो छोटो भन्नुहोस्, मलाई दिनुहोस् होइन, म लिन्छु, सबै कुरा बुझाएछ। ल
होइन, लिन्छु भन्दा अब लिएर मात्र पनि भएन नि, यो
आफ्नो कुरा हो।
हामीलाई यहाँ प्रत्यक्ष जवाफ पनि चाहियो।
हामीले आधिकारिक रूपमा एउटा पत्र लेखेका छौँ होइन, यो पत्र म उहाँलाई छोटो छ, हाम्रो कुरा उहाँहरूलाई भलिभाँति थाहा छ र पनि अनसुना अनदेखा अहिलेसम्म गरिराख्नु भएको छ उहाँले।
छिटो दिउँ न, बेसी भाषण नगरौँ।
तपाईँले सुन्नु पर्यो नि दाजु, जनताको काम गर्छु।
जनताको आवाज सुन्नु पर्यो, समस्यालाई समस्या बुझ्नु पर्यो, समस्या बुझेर पनि हल गर्नु पर्यो। तपाईँको दायित्व हो, जिम्मेवारी हो।
सम्बोधन गरेर माग पूरा गरिदिने सम्बन्धमा उपरोक्त सम्बन्धमा विगतका अनगिन्ती ज्ञापन पत्रहरूलाई पुनः स्मरण गराउँदै हाललाई खानेपानीको महसुल अविलम्ब घटाई सरकारी दरमा लागू गर्न गराउन माग गर्दछौँ।
हाम्रो यहाँ
हो कि होइन? नेपाल सरकारको बजेट भाषण अनुसार 20 युनिटसम्म, 20,000 युनिट, 20,000 लिटरसम्म निशुल्क वितरण गर्नुपर्ने मान्यताको अवज्ञा गर्दै धरान खानेपानी व्यवस्थापन बोर्डले निजी दर कायम गरी नगरवासीहरूलाई आर्थिक शोषण गरिरहेको यथार्थप्रति हाम्रो विरोध रहेको जानकारी गराउँदै 30 युनिट भन्दा बढी प्रयोग गर्ने उपभोक्तालाई प्रति युनिट 45 लिने गरेकोमा रु 25 लिने निर्णय गरियोस् भनी माग गर्दछौँ। हो कि होइन? 4-5 वर्ष पहिलेदेखि धाराको पैसा बुझाएर अझैसम्म धाराको पर्खाइमा रहेकाहरूलाई तुरन्त धारा वितरण गरियोस् भनी पनि माग गर्दछौँ। हो कि होइन? र हामीले यो कार्तिक महिनाको अन्तिमसम्म आइयुटिपी आयोजनाको परीक्षण काल हो भनेर हामीले बुझेका छौँ र यो परीक्षण काल सिद्धिएपछि चाहिँ नै खानेपानीको कुनै पनि समस्याहरू नरहने ग्यारेन्टी पनि गर्ने गरी काम कर्तव्य पुरा गर्न हामी माग गर्दछौँ भनेर एउटा खानेपानीको लेटर मैले उहाँलाई लेखेर के अरे दिन आँटेको छु। साथै हामीले चाहिँ नि यो बाटोभरिको खाल्डै खाल्डा टाल्नु भनेर पनि उहाँलाई हामीले पत्र बुझाएका छौँ, आएको छौँ डेलिगेसनमा पनि उहाँलाई हामीले भेट्न सकिएन। त्यो खाल्डा कहिलेसम्म टालिन्छ? यदि टाल्न सक्दैन भने नगरपालिकाले हामीले लेखेर दिनुपर्छ, हामी टाल्न सक्दैनौँ भनेर हामी आजैदेखि 150 कति हुन्छ उठाएर खाल्डा टाल्छौँ कि कसो लड्दै हिँड्दैनौँ अब।
त्यो एडिबीले खनेको
र त्यस पछाडि हामी सबै अभिभावक हौँ, हामी सबै अभिभावक हौँ। हाम्रा केटाकेटी स्कुलमा पढ्छन्, विद्यालयहरूले तपाईँको कोरोनाको लकडाउनको अवधिमा पनि शुल्क लिइरहेको छ। यो सम्बन्धमा पनि हामी छलफल गर्न चाहन्छौँ भनेर हामीले पत्र यहाँ शिक्षा शाखा मार्फत चाहिँ नि उहाँलाई बुझाएका छौँ। र यी दुईवटा थप कुराहरूलाई पनि म स्मरण गराउन चाहन्छु। अब उहाँले के भन्नुहुन्छ त हाम्रो यो मागप्रति? ल, यहाँ म उहाँलाई यो हस्तान्तरण गरेँ।
म के आग्रह गर्छु भने उद्देश्य सबैको सही हुनु पर्यो। उद्देश्य नै तपाईँको विरोध मात्रै गर्ने, असहयोग मात्रै गर्ने हो भने त्यो निकासमा निस्किँदैन। हरेक मान्छे जो सबैलाई अधिकार छ, नगरपालिकाको भूमिका भएको काम कारबाही ढिलासुस्तीमा औँला अडाउने, औँला ठडाउने र आएर भन्ने अधिकार सबैलाई छ। तर उद्देश्य सही हुनु पर्यो। यहाँ काम बिग्रिँदैछ है, यहाँ भ्रष्टाचार हुँदैछ है, यहाँ ढिलासुस्ती हुँदैछ है, यो काम उपमहानगरपालिकाले गर्न सक्थ्यो, गरेन है भन्ने अधिकार सबै तपाईँहरूलाई छ। तर उद्देश्य काममा निहित हुनु पर्यो। तर सबै चाहिँ जिम्मा मेरो हो भन्ने तरिकाले सबैको खालि विरोध मात्रै गऱ्यौँ भने हामी टुङ्गोमा पुग्दैनौँ। र मनस्थिति के भन्छ भने यो मान्छेले विरोधै गरिरहन्छ, छोड्ने यसको कुरा नसुनिदिउँ भन्ने हुनसक्छ। त्यस कारण मेरो आग्रह के हो भने विषयवस्तु हामीले सबै उठाउने भन्दा पनि छन्, उपमहानगरपालिका छ, वडा अध्यक्ष छ, तपाईँ हामी छौँ, नागरिक समाज छ, राजनीतिक दलहरू छन्, सामाजिक सङ्घ संस्था छन्, निकायहरू छन्, भ्रष्टाचार गर्यो भने कारवाही गर्ने अख्तियार छ, राष्ट्रिय सतर्कता केन्द्र छ, सब त थुप्रै छ नि। नागरिकले आवाज उठाउने हो, तर आफ्नै ठेक्का जस्तो हामीले गऱ्यौँ भने मान्छेको मनस्थिति चाहिँ विरोध मात्रै गर्छ भन्ने नेगेटिभ जान्छ। त्यसो नहोस् भन्नको लागि, त्यस्तो नहोस् भन्नको लागि मेरो आग्रह छ।
कुराहरूमा चाहिँ के चाहिँ
अर्को कुरा, त्यो बाटो टालटुल गर्नको लागि म आफै पनि मेरै पैसाले पनि सक्छु होला, तर सरकारको पैसाले प्रक्रिया मिलाउनु पर्यो, टेन्डर आह्वान गर्नु पर्यो, प्रक्रिया हुन्छ नि। व्यक्तिको खर्च गरे जस्तो हुँदैन सरकारको पैसा, प्रक्रिया मिलाउनु पर्छ, समय मिल्नु पर्यो, आर्थिक वर्ष मिल्नु पर्यो। अहिले भर्खर आर्थिक वर्ष चाहिँ परिवर्तन भएको छ होइन, बजेटहरू भर्खर भएको छ, त्यो कुरा बुझ्न पर्यो। अहिले फेरि यो चाहिँ बर्सातको समय छ, त्यो कुरा यहाँले बुझ्न पर्यो। त्यस कारणले गर्दा खाल्टाखुल्टी हामीले पहिला पनि बनाएकै हो, बनाउने कर्तव्य हो, बनाउँछौँ, टाल्छौँ, पुर्छौँ होइन। तर त्यो घरको व्यक्तिगत चाहिँ कति दिनमा भन्ने हुँदैन। हामीले ध्यान आकर्षण दिए पनि नदिए पनि त्यो हाम्रो कर्तव्य हामीले गर्नुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने मूल बाटो हो त्यो, होइन, मूल बाटो हो त्यो, त्यसको लागि हामीले गर्नुपर्छ। थुप्रैतिर खाल्टाउल्टी भएको छ। हाम्रो त्यो योजनाको साथीहरू योजना त्यो लिएर आउनु, त्यो टेन्डर आउनु भएको ल्याउनु, सुरतलाई बोलाउँ।
त्यो त्यति गर्नुलाई त लाग्दैन नि त।
सुन्नुहोस्, सुन्नुहोस्, त्यसै थुप्रै ठाउँमा हामीले 1.5 करोडभन्दा बढी पैसाको चाहिँ नि यसपालि हामीले चाहिँ खाल्टाखुल्टी गर्दैछौँ। त्यो मात्रै होइन, त्यहाँ चाहिँ के छ भने केही साथीहरूले टेम्पो व्यवसायी हो, हाम्रो टेम्पो बिग्रियो भनेर ज्ञापन पत्र सुन्नु है फेरि बनाइदिनुहोस् त्यसले। तर तपाईँहरू के हो भन्दाखेरि हुलुचक गर्ने जाने त्यो कुरा चाहिँ सम्भव हुँदैन। अर्को कुरा 20 युनिट खानेपानीको कुरा जो छ, 20 युनिट खानेपानीको कुरा जो छ, त्यो कुरा के हो भन्दाखेरि सरकारले निर्णय गर्यो, तर कुन हो, संस्थानको हो कि उपभोक्ता समितिको हो कि खानेपानी बोर्डको हो, सरकारले निर्णय गरेको छैन।
ठिकै छ, होइन, म एउटा
सुन, 20 युनिट छ, त्यो कुन चाहिँ को भन्ने कुरा सरकारले निर्णय गरेको छैन। सरकारले निर्णय नगरेपछि सुन्नु न, अहिले चाहिँ नि हाम्रो चाहिँ तपाईँले कुरा बुझ्नु जरुरी छ है खानेपानीको।
यस्तो म बिचमा एउटा
सुन्नुहोस्, सुन्नु न, सरकारले हामी चाहिँ 1 अर्ब 48 करोड चाहिँ खर्च भएको छ, त्यसमा अहिले पनि 60-70 करोड ऋण छ होइन। सरकारले त्यो ऋण कि त तिर्दिनु पर्यो, फ्रीमा खुवाउने हो भने हामीले त ऋणमा ल्यायो हो नि त। सरकारले ऋण चाहिँ ऋणको कार्यमा नबोल्ने होइन, छुट दिने भन्ने त उसले ल्याउनु पर्यो नि त होइन।
त्यसको लागि
साधारण जनतासँग त नि त पैसा, यो कुरा हामीहरूले त दियौँ नि पैसा, हाम्रो उठेको पैसा हामीहरूले त दियौँ नि, हामी त यहाँ भन्ने हो।
र अहिले टेस्टिङ भइरहेछ,
लागि
20,000 कसैले 15,000
खानेपानीको टेस्टिङ भइरहेछ।
अध्यक्ष भएर
टेस्टिङ भएपछि सफल भएपछि हामीले
2-4 वर्ष लाग्छ भने 2-4 वर्षमा त मान्छे त मर्छ नि त यहाँ त।
मेरो
एकछिन सुनिदिनुपर्छ।
प्रश्न चाहिँ के छ भने
एकछिन, म एउटा कुरा भन्छु ल, यसरी नबोलौँ न, बोल्छ भने एउटा म एकछिन मामा म बोल्छु।
होइन, म एउटा प्रश्न राख्छु।
अन्त स्कुलको तेर्सो लाइनमा पाइप हालेको छ एडिबीले, तर हामीलाई धारा दिएको छैन। त्यो पुरानो धारा हो तिमीहरूको भन्छ, हेर्नुहोस् है। अनि बिल कटाएको छ, त्यो आफ्नो ठाउँमा छ, कसरी काट्छ म जान्दिनँ। सायद मैले बिल पनि बोकेको छु र पाइप चाहिँ हालिरहेको छु। त्यो पाइपले त अघि बिहान मैले हेर्दाखेरि पाइपमा अघि मैले भने नि कमिलामा त फुत्त दाइ के हेऱ्यो भन्छ, त्यसलाई के भन्नु?
यसो छ, सुन्नु न, मैले यसैमा बुझ्नु जरुरी छ है।
पाइप त हालेको छ,
यहाँ चाहिँ आम पब्लिक भएकोले सबै कुरा बुझिरहनु भएको छैन, सबै कुरा अध्ययन गर्नु भएको छैन। खानेपानीको नयाँ लाइनहरू गाड्यो, त्यसमा पानी घुदेको छैन। अहिले साबिक 17 र साबिक 15 को पनि केही भागमा चाहिँ नयाँ पाइपलाइनमा पानी छ, नभए साबिक खानेपानी संस्थानकै पाइपलाइनमा पानी छ। अहिले टेस्टिङ भइरहेको छ, टेस्टिङ भएर नयाँ पाइपको चाहिँ प्रेसर हेरिरहेको छ, त्यो नयाँ पाइपमा दिन मिल्छ कि मिल्दैन, त्यो टेस्टिङ गरेपछि मात्रै नयाँ पाइपमा चाहिँ पानी दिन्छ। त्यही भएर धेरैको धारा जडान नभएको हो, यो कुरा प्राविधिक कुरा
त्यसो भने हो। यस्तो चाहिँ प्राविधिक कुरा।
होइन, यसो छ, अब यो चाहिँ यो तपाईँको भदौमा पनि उहाँहरूले गाड्न सक्नुहुन्न होइन, कुराहरू टेस्टिङ अब भदौमा पनि प्रेसर छैन होइन, टेस्टिङ अब भदौमा पनि
सकिँदैन, अहिले सकिँदैन। टेस्टिङ भइरहेको छ, टेस्टिङ नभइकन
अब म राख्छु।
कसरी हुन्छ त?
अहिले भइरहेको छ।
सटिक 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 जवाब सटिक।
अर्को कुरा हाम्रो चाहिँ नि यो महसुल जुन छ, महसुल चाहिँ तपाईँहरूले 25 रुपियाँ युनिट लाउनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो म
होइन, हामी सक्दैनौँ।
त्यो
हाम्रो 25 रुपियाँ
म प्रश्न
किन सक्दैन? सक्छ, हामी तिर्दैनौँ। त्यसो भने हामी मिटर रिडिङ गर्नलाई हामी दिँदैनौँ।
तपाईँहरूले व्यापार गर्न आएको हो यहाँ, व्यापार गर्न आएको हो।
होइन, त्यो कुरा छ। हामीले यता सुन्नुहोस् है, होइन त्यो कुरा सुन्नु।
सरकारी रेटमा खुवाउनुपर्छ। तपाईँहरूले सहमति गर्नु भएको छ, सहमति गर्नु भएको छ, जनतासँग सहमति गर्नु भएको छ।
हामीले चाहिँ के भने सुरुमा के भने यो चाहिँ विगतको धेरै पहिलेदेखि जस्तै एडिबी आयोजना आउनुभन्दा अगाडि नै एडिबीलाई चाहिँ भित्राउनु हुँदैन हामीले भनेको आउनु हुँदैन हो, एडिबी आउनु हुँदैन भन्ने
तपाईँको चाहिँ नि बिल मात्रै यहाँ 10,000को बिल कता आएको छ? एउटा बिल कता हो? तपाईँ यहाँ होइन, 10,000को बिल, 15,000को बिल
अथवा खानेपानीले नै गर्थ्यो।
अनि ठिकै छ।
किन भन्नु त?
अब किन
1 लाखसम्म
खानेपानी सबै टाट पल्टिरहेछ।
सुन्नुहोस् सुन्नुहोस् होइन,
एकछिन सुन्नुहोस्,
1 लाखसम्मको बिल आएको छ, कसैले बिल नतिर्ने। ल कसरी नाला काट्दो रहेछ हामी पनि हेर्छौँ, हामी पनि हेर्छौँ सर, हामी पनि हेर्छौँ।
आउनु हुँदैन, यो सफल हुँदैन हो। हामीलाई चाहिएको दीर्घकालीन स्रोत, जस्तै दीर्घकालीन स्रोत हो, दीर्घकालीन स्रोतको लागि चाहिएको छ।
कसैले नतिर्ने पैसा जबसम्म त्यो सरकारी रेटमा आउँदैन तबसम्म पैसा
अब देशोस् आयो होइन, आयो आएपछि यो पनि खानेपानी समायोजन गर्न पनि बाध्यता।
केही पनि कुरा उहाँहरूले नमान्ने, उहाँहरूको मात्रै मान्नुपर्ने।
तर हाम्रो माग चाहिँ के भने जनताको नाममा जति पनि ऋण आएको छ, ऋणको चाहिँ सही सदुपयोग प्रयोग हुनु पर्यो र एडिबीले पहिले सम्झौता गरेको टाइममा टाइममा चाहिँ प्रत्येक ऋण चाहिँ कति दिनमा पानी दिने सम्झौता भएको हो, त्यो दिनु पर्यो नि।
कि त खानेपानी संस्थान फिर्ता गर्नु पर्यो, कि त तपाईँको चाहिँ हामी बिल बहिष्कार गर्छौँ। खानेपानी संस्थान कि त फिर्ता गर्नु पर्यो, होइन? आइराखेको पानी चाहिँ तपाईँको जताभावी चलाएर खत्तम बनायो, यहाँ धारा नपाउने मान्छेहरू कतिजना छ यहाँ?
अनि अब अनि अर्को कुरा के भने एडिबी आयोजना सुरु भएपछि।
सबैको कुरा ठिक हो।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.